यति नै रहेछ नि मेरो कर्म, यस्तै रहेछ, यस्तै भएर जानुपर्ने रहेछ। अहिले कति भयो म त, अहिले कति रक्सी खानु मन पर्छ।
अलिकति रक्सी।
ठिकै होइन, हजुर, दिएको छ, दिएको छ, तिमीलाई तिम्रो साथमा
दिएको छ है हजुर तपाईँलाई। के गर्नु, मेरो कर्मले गर्दा मैले मेरो नपाउँ भने मलाई खानु
नखानु त भनेकै हो नि अब।
शरीर गलेर आयो, हात पाउ गलेर आयो, तर मैले छोड्नु सक्दिनँ। मेरो यति नै।
नमस्ते फ्याफुल्ला, अनि स्वागत छ तपाईँहरू सबलाई म आजको ब्लगमा। अनि आज चाहिँ म भने चाहिँ घरदेखि चाहिँ बाहिर छु नि त, साङ्चे भन्ने जग्गामा चाहिँ मेरो आफन्तहरूको चाहिँ एउटा के भन्नु, मरौमा आइरहेको छु नि त। अस्तिको दिन आएको र आज पनि घर नगएर बसिरहेको छु हो। र आज चाहिँ के छ भने नि हाम्रो ट्रेडिसनल एउटा जातीय परम्परा हुन्छ नि त। अनि मगर जातिमा चाहिँ जुन घरको एउटा मान्छेको एउटा मृत्यु भएर जान्छ होइन, त्यसलाई चाहिँ अब एउटा जातीय परिशुद्धि अथवा एउटा संस्कार छ उहाँहरूको। अब एउटा मृत आत्मालाई चाहिँ अब एउटा चिन्ता गरेर र झाँक्रीद्वारा चाहिँ उहाँहरूलाई चाहिँ एउटा मृत आत्मालाई चाहिँ एउटा टुङ्गो लाउने एउटा प्रथा भनौँ न रहिआएको छ नि त। त्यसो भएर चाहिँ आज चाहिँ मेरो चाहिँ भिडियो चाहिँ बवाल हुनेवाला छ होइन। आज चाहिँ चिन्ता कस्तो हुन्छ अनि चिन्ता बस्दा मेन चाहिँ फेरि झाँक्रीको आत्मामा चाहिँ नि जुन एउटा हुन्छ नि मृत आत्मा चाहिँ एउटा झाँक्रीको शरीरमा चढेर आउने, अनि त्यो जुन एउटा मृत एउटा आत्मा हुन्छ उहाँले चाहिँ उहाँको चाहिँ इच्छा के छ अनि कुन प्रकारले मृत भएको भन्ने एउटा चाहिँ अब उहाँहरूको एउटा परम्परा अनुसार चाहिँ झाँक्रीले एउटा बक्ने हुन्छ नि त। त्यही भएर चाहिँ म तपाईँलाई आजको भिडियोमा चाहिँ म चाहिँ एकदम बवाल दृश्य देखाउने छु होइन। झाँक्रीले चाहिँ के भन्छ अनि मगर जातिमा चाहिँ अब मरेर गएपछि चाहिँ कस्तो हुँदो रहेछ भनेर तपाईँलाई म आज यो भिडियोमा सम्पूर्ण देखाउने छु। तबसम्म चाहिँ मेरो भिडियोलाई स्किप नगरिकन चाहिँ हेर्दै गर्नु होला। के हो र? स्याउली। हुँदैन, यहाँ भाँचिन्छ।
मेरो भाइ अब यस्तो भइगयो होइन, अब उहाँ अब कुनमा बस्नुहुन्छ कि कता के गर्नुहुन्छ होइन, तपाईँहरूले अब हेरिदिनुहोस् हो, के हुन्छ, कसो हुन्छ अब हो
भन्ने एउटा
सगुन लागिरहेको छु।
शब्द बोल्नु पर्यो।
हजुर।
अब तपाईँको कुनै तपाईँ घरको मान्छे कुनै पाखाको एउटा बुढौली कुनै तपाईँले राख्नु भएको छ भने उहाँहरूले बोलिदिन्छ यस्तो कुरो हो। अब तपाईँको बुढौली देख्दिनँ र तपाईँले नै ठिकै छ, यस्तै हो।
बुढौली चाहिँ
हुन्छ।
कौशी गोत्र। कौशी गोत्र।
खै त बाहिर निक्लिनु पऱ्यो।
साह्रो भइगयो।
बुढो पानी आत्मा मध्यम शाखा बल है नाक्नु चाहिँ नाक्नु चाहिँ नाक्नु चाहिँ भयो थानेमान छेचो भन्नु थाने है नाक्नु पट्टन गुनासो मागत है नाक्नु सगुन लिएर नाक्नु चाहिँ छेपो छिमेकी नाक्नु दाइ छेचो भन्नु है पट्टन गुनासो नाक्नु चाहिँ सेवा लिएर दाहिनो देब्रो लिएर नाक्नु चाहिँ पट्टन गुनासो मागत है।
ए भित्र हाल्दैछ नि त।
चप्पलहरू चप्पलहरू बाटोमा चप्पलहरू।
मेरो आयुदान जोदान यति नै रहेछ, मेरो कर्म यस्तै रहेछ, के गर्नु म त मलाई यति नै लेखिदिएको रहेछ नि, के गर्नु मेरो लाला साथ बस्नु के गर्नु मलाई यति नै मेरो भारीले लेखिदिएको मेरो यति नै रहेछ, यस्तै हुनुपर्ने रहेछ नि, म त के गर्नु मेरो सबै दाजुभाइ सबै मेरो घर मेरो लालाबाला म त सम्झी आउँछु, के गर्नु पेटै गानी आउँछ, सासै पनि आउँछ, के गर्नु मेरो कर्म नै यस्तो रहेछ, यति नै रहेछ मेरो दिन दशा मेरो आयुदान, के गर्नु म त आफ्नो घर गृहस्थी घरद्वार भने तर मैले आफ्नो देउ कुलको देउ पितृ मैले राखिदिनँ, मैले सम्झिलिएको थिएँ तर के गर्नु मेरो यस्तै हुनुपर्ने रहेछ, मैले राखिदिनँ, के गर्नु मनमा सम्झिआएँ, मनमा खेलिआएँ, तर मलाई मेरो यति नै रहेछ कर्म, मैले गर्न सकिनँ र मेरो लालाबालालाई राम्रो हेरचाह गरी लगिदिनु है मेरो दाजुभाइ मेरो गाउँ इष्टमित्र सबैलाई म यो भन्छु। म त के गर्नु, एक पाखे भएर मैले बसिआएँ, मैले गरिआएँ, तर मेरो कर्म मेरो यति नै रहेछ नि, मेरो दिन दशा आयुदान के गर्नु म त मेरो लालाबाला म कसैको मैले सातो अंश लगेको छुइनँ, मेरो घर जहान घर परिवार मेरो घर दाजुभाइ कोही इष्टमित्र सबै साथीभाइ मैले सातो अंश लगेको छैन है। तर मेरो कर्मै यस्तो रहेछ, मेरो आयुदान यति नै रहेछ नि, मेरो कर्म यस्तै रहेछ, यस्तै भएर जानुपर्ने रहेछ। अहिले कति भयो म त अहिले कति रक्सी खानु मन पर्छ।
अलिकति रक्सी
ठिकै होइन, हजुर दिएको छ, दिएको छ, तिमीलाई तिम्रो साथमा दिएको छ,
दिएकै हो।
दिएको छ है हजुर तपाईँलाई।
तिम्रो गाउँघरमा दिएको छ, तिम्रो तिमीलाई
के गर्नु मेरो कर्मले गर्दा मैले मेरो नखाउँ भने मलाई खानु मन पर्दैन, के गर्नु
नखानु त भनेकै हो नि अब।
शरीर गलेर आयो, हात पाउ गलेर आयो, तर मैले छोड्नु सकिनँ। मेरो यति नै रहेछ मेरो लालाबाला मेरो घर गृहस्थी हेरचाह गरिदिनु, मेरो लालाबाला हेरचाह गरिदिनु, मेरो त मलाई केहीमा मन दुख छैन, के गर्नु
हेर्नेछ है परमेश्वर सबै महानुभाव।
ल तिमी घर गाउँघरमा तिमी हेरिलानेछ, तिमीहरू त कुनै उयो
त्यही त।
कहीँ घरमा मेरो बाला
तिम्रो लालाबाला तिमी हेरिलानेछ, तिमी कुनै उयो दुःख पिरो नमान्नु
केही गरिराख्नु पर्ने मेरो यस्तै रहेछ, यति नै रहेछ। आयो के गर्नु मेरो कर्म यस्तो रहेछ नि, मलाई म त खालि कुनै मलाई खानेकुरो मलाई लालच छैन, म त खालि रक्सी खान्छु है।
भन्नुहोस् है। तपाईँहरूले पनि अब के खानु के खान्थ्यो होइन, तपाईँहरूले पनि यसो भन्नुहोस्।
रक्सी खान्थ्यो अब।
रक्सी नै ज्यादा खान्थ्यो।
यति नै हो मेरो, यस्तै हो
रक्सी नै खानु मन लागेको छ, रक्सी खानु अब।
होइन,
मेरो त दिन म लाखापाखा बसिजानु म त घर बसिजानु के गर्नु र म मेरो पितृ कता
के गर्नु?
पितृ भएर बस्छु
पितृमै बस्नु राम्रो नि अब।
सबै।
कति हजुर, 45 वर्ष। हजुर।
मलाई मेरो बाला पुत्र मैले के गर्नु? आया, दम बढिआएको जस्तो हुन्छ मलाई, हात पाउ पनि के गर्नु जस्तो लाग्छ, सकिँदैन। आया, म मेरै घर पितृमै बस्नु है बाबा।
हवस् त, अहिले भने चाहिँ म चाहिँ रुममा आइसकेको छु। अब चिन्ता चाहिँ हाम्रो चाहिँ मोटामोटी सकिसकेको छ होइन। मैले तपाईँलाई धेरै रूपमा चाहिँ अब लामो चाहिँ चिन्ताको भिडियो देखाउन सकिनँ, किनभने अब सबै कुरो लाइभ बस्दा पनि यहाँनिर मलाई अपलोडिङमा समस्या हुन्छ नि त होइन। त्यो भएर चाहिँ लामो हुने कारणले चाहिँ मैले सर्टकटमा तपाईँहरूको अगाडि चिन्ता पनि प्रस्तुत गरेँ होइन। र तपाईँहरू सबैले हेर्नुहुन्छ होला र कतिलाई लाग्छ नि त यसले चाहिँ खालि चिन्ता बसेको, मरौमा गएको, के गरेको भ्लगहरू अपलोड गर्छ भनेर। तर मेरो चाहिँ मकसद चाहिँ यो हो कि आफ्नो गाउँमा बसेर चाहिँ हाम्रो गाउँ बस्तीमा मान्छेले कस्तो कस्तो कल्चर मान्छ होइन, आफ्नो आफ्नो जातिको चाहिँ के छ परम्परा भन्ने चाहिँ सबैले बुझोस् अनि आफ्नो जातीय कल्चर परम्परालाई चाहिँ सधैँ नै जोगाड गरोस् र सबैले के अरे आफ्नो जातीय संस्कृतिलाई चाहिँ माया गरोस् भन्ने ठान म भन्ने लाग्छ। र म तपाईँहरूलाई यसरी मैले चाहिँ बेला बेला आफ्नो मगर जातिको, कोही बेला कोही बेला राई जातिको, कोही बेला तामाङ जातिको, कोही बेला छेत्री बाहुन, हरेक जातिमा हुने कल्चरहरूलाई म तपाईँहरू अगाडि प्रस्तुत गर्ने गर्छु होइन। र तपाईँलाई कस्तो लाग्छ यसो भिडियोहरू हेर्नुभयो होला होइन, यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँदेखि चाहिँ बिदा लिन चाहन्छु। Bye bye.